जय मसीह। कक्षा 10 कोमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। फेरि पनि हामी जसरी विदागत रूपमा रहेर कसरी हामीले अनुवाद गर्ने भन्ने कुरालाई सिकिरहेका छौँ, त्यसै क्रममा आज चाहिँ हामी सुसमाचारहरू र दृष्टान्तहरूका अर्थ अनुवाद चाहिँ कसरी गर्ने भनेर हामी सिक्नेछौँ। होइन, सुसमाचारको होइन, यो चाहिँ सुसमाचार अन्तरको चाहिँ साहित्यिक विधा अन्तर्गतै चारवटा सुसमाचारहरू चाहिँ होइन, धेरै जसो बेला चाहिँ हामी एउटा बायोग्राफीको रूपमा लिइरहेका हुन्छौँ, होइन, येशू ख्रीष्टको बायोग्राफीको रूपमा लिइरहेका हुन्छौँ अथवा जीवनीको रूपमा लिइरहेका हुन्छौँ। तर यो जीवनी मात्र नभएर त्यो चाहिँ इतिहास पनि हो र साथै त्यहाँ हामी धर्मशास्त्रिक घोषणाहरू पनि पाउँछौँ है, जस कारणले गर्दाखेरिमा अब ती सुसमाचारका पुस्तकहरूको मुख्य, होइन, त्यो चारवटा सुसमाचार पुस्तकहरूको मुख्य उद्देश्य भनेको चाहिँ येशू नै प्रतिज्ञा गर्नुभएका मसीह हुनुहुन्छ भनेर पुष्टि गर्नु हो, होइन। त्यो कुरा चाहिँ कसरी उहाँ चाहिँ अब नयाँ पुरानो करारमा प्रतिज्ञा गर्नुभएको मसीह हुनुहुन्छ भनेर त्यहाँ चाहिँ उहाँको त्यो मसीहको विभिन्न उहाँको त्यो कुराहरूलाई, पक्षहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ। त्यो कारणले गर्दाखेरिमा अब हामीले सुसमाचारका पुस्तकहरूलाई हामीले अर्थ अनुवाद गर्दाखेरिमा यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। त्यसको मुख्य विषय चाहिँ, उद्देश्य भनेको चाहिँ मसीह, इजरायलका मसीहलाई प्रस्तुत गर्नु हो। अब हामी यदि ती प्रत्येक सुसमाचारलाई पढ्छौँ भने, सुसमाचार पुस्तकलाई पढ्छौँ भन्दाखेरिमा जस्तै मत्तीले येशूलाई राजा मसीहको रूपमा प्रस्तुत गर्छ, मर्कुसले सेवकको रूपमा, लुकाले मानिसको पुत्रको रूपमा र यूहन्नाले चाहिँ परमेश्वरको पुत्रको रूपमा, होइन, हामी त्यहाँ जोड दिएको पाउँछौँ। त्यसै गरी अब यिनीहरूको यो सिनप्टिक गस्पल पनि भन्छ यो सुसमाचारहरूलाई। अनि यिनीहरूलाई चाहिँ हामी नेपालीमा सादृश्य सुसमाचार भन्छौँ, जहाँ चाहिँ हामी होइन, यो सिनप्टिक गस्पल बिचको चाहिँ हामी सम्बन्धलाई पनि हेरौँ, होइन। जस्तै मत्ती, मर्कस, लुका चाहिँ अब यसलाई चाहिँ यो चाहिँ सिनप्टिक गस्पल भयो। अब यिनमा चाहिँ हामी धेरै सामग्रीहरू चाहिँ उस्तै उस्तै पाउँछौँ क्या, होइन। घटनाक्रम, घटनाहरू, होइन, त्यसपछि भनाइहरू, धेरै कुरा, होइन, सबै उही एउटै पाउँछौँ क्या है। त्यो कारणले गर्दाखेरिमा अब किन तुलना गर्ने भन्दाखेरिमा जस्तै यदि एउटै घटनाको तिनवटा विवरण छ भने मत्तीले के जोड दिन्छ, मर्कुसले के जोड दिन्छ, लुकाले के जोड दिन्छ भनेर चाहिँ हामीले अब एउटै घटना, अब कुनै घटना भनौँ न, एउटा विधवाको भेटी मानिलिउँ, विधवाको भेटीको बारेमा हामी अध्ययन गर्दैछौँ। अनि हामी विधवाको भेटीको चाहिँ अब त्यो अरू पुस्तकमा छ कि छैन, अरू सुसमाचारको पुस्तकमा छ कि छैन, छ भने चाहिँ त्यो अरूको सुसमाचार पुस्तकमा चाहिँ त्यसलाई कसरी प्रस्तुत गरिएको छ, होइन। अनि त्यो प्रस्तुत गर्दाखेरिमा त्यहाँ लेखकले चाहिँ के कुरालाई जोड दिन खोजेको छ, होइन, त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ, होइन। यसले चाहिँ अब लेखकको धर्मशास्त्रीय उद्देश्य बुझ्न हामीलाई चाहिँ मद्दत गर्छ है। अर्को चाहिँ दृष्टान्तको व्याख्या, होइन, अर्थ अनुवाद। दृष्टान्त भनेको चाहिँ विस्तारित उपमा वा शिक्षात्मक कथा हो, होइन। अब कतिजनाले चाहिँ संसारका कुराहरूको प्रयोग गरेर स्वर्गीय आत्मिक, होइन, कुराहरूलाई चाहिँ प्रस्ट्याउनु हो भनेर पनि भन्छ, होइन। अब तर हामीले साहित्यिक रूपमा भन्नुपर्दाखेरिमा चाहिँ विस्तारित उपमा अथवा शिक्षात्मक कथा हो दृष्टान्त भनेको चाहिँ। यसको उद्देश्य भनेको चाहिँ जानकारी दिनुभन्दा पनि प्रतिक्रिया उत्पन्न गर्नु, होइन। त्यसैले प्रभुले जति जहिले पनि उहाँले दृष्टान्त भन्नु हुँदाखेरि चाहिँ त्यहाँ जहिले पनि उनीहरूबाट त्यहाँ उहाँले रेस्पोन्स खोजिराख्नु भएको छ, होइन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब दृष्टान्तले चाहिँ जहिले पनि के गर्छ, यदि इन्फर्मेसन भन्दा पनि यसले चाहिँ रेस्पोन्स खोज्दछ। जस्तै उदाहरणको लागि असल सामग्री, अब त्यहाँ चाहिँ होइन, त्यहाँ मेरो छिमेकी को हो भन्ने त्यहाँ मुख्य प्रश्न छ, होइन। अनि त्यहाँ त्यो दृष्टान्तको मुख्य शिक्षा भनेको चाहिँ प्रेमको कुनै सीमा हुँदैन, होइन। न प्रेमले कुनै जाति जातित्वलाई प्रश्रय दिँदैन, होइन। प्रेमले त्यहाँ कुनै, होइन, यो मेरो आफ्नो मान्छे, यो तेरो मान्छे भन्दैन भन्ने कुरा चाहिँ त्यहाँ मुख्य शिक्षा हामी त्यहाँ देख्न सक्छौँ। र त्यहाँ चाहिँ अब अर्को कुरा कस्तो भने सामरी भन्नाले त्यो समयमा चाहिँ इजरायलीहरूको लागि चाहिँ एउटा अब शत्रु समान, होइन, उनीहरूको व्यक्तिहरू थिए। तर त्यस्तो बेलामा पनि त्यो, होइन, त्यहाँ त्यो सामरीलाई देखाएको त्यो प्रेम कारणले गर्दाखेरिमा चाहिँ होइन, शत्रुलाई पनि हामी प्रेम गर भनेर भन्नुभएको जुन येशूको कुरा छ, त्यो कुरालाई पनि हामी त्यहाँ देख्न सक्छौँ है। अर्को चाहिँ उडन्त पुत्र अथवा हराएको छोरा पनि भन्छौँ होइन। त्यसको मुख्य शिक्षा भनेको चाहिँ परमेश्वरको आश्चर्यजनक अनुग्रह हो होइन। अब यस यो खण्डलाई, यो दृष्टान्तलाई त हामीले थुप्रै तरिकाले यसलाई अर्थ अनुवाद गर्न सक्छौँ, तर त्यसको मुख्य शिक्षा भनेको चाहिँ परमेश्वरको आश्चर्यजनक अनुग्रह होइन। परमेश्वर चाहिँ कति धेरै अनुग्रहकारी हुनुहुन्छ होइन। हामी चाहिँ अब उहाँको विरुद्धमा घोर अपराध गरे तापनि होइन, उहाँको विरुद्धमा हामी बागी भए तापनि होइन, हामी आफ्नै बाटोमा लागे तापनि उहाँले चाहिँ कसरी अनुग्रहमाथि अनुग्रह गर्नुहुन्छ, कसरी उहाँ चाहिँ अब त्यो बाबु समान हाम्रो बाटो हेरिराख्नुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। त्यो कारणले गर्दाखेरिमा दृष्टान्तको व्याख्यामा हुने अब गल्तीहरूलाई हामी हेरौँ है त। प्रत्येक विवरणलाई प्रतीक बनाउने होइन, प्रत्येकलाई चाहिँ हामी अब एलेगोरी होइन, अब त्यसलाई सिम्बोलिक टाइप ठान्ने होइन, जसलाई चाहिँ हामी एलेगोराइजेसन भनेर भन्छौँ कि एलेगोराइजेसन होइन। जस्तै उदाहरण, असल सामरीमा गधालाई पवित्र आत्मा अनि सरायलाई मण्डली होइन भन्ने अब भन्ने भनेर चाहिँ अर्थ्याउने हामीले थुप्रै मानिसहरूलाई पनि देखेका छौँ है। त्यो चाहिँ अब के हो, त्यो उनीहरूले चाहिँ एलोगोराइजेसन गरिरहेछ, जुन चाहिँ त्यो खण्डको अर्थहरूको चाहिँ ओरिजिनल इन्टेन्ट होइन होइन, उसको मिनिङ होइन। त्यसले गर्दाखेरिमा चाहिँ के हुन्छ भन्दाखेरिमा यस्तो अवस्थामा चाहिँ हामी दृष्टान्तको व्याख्या गर्दा चाहिँ हामी मुख्य के विधामा चाहिँ बुँदामा चाहिँ केन्द्रित हुनुपर्छ है। त्यसको मुख्य बुँदा चाहिँ के हो, त्यसको मुख्य उद्देश्य के हो होइन, त्यहाँ मुख्य विषय के हो, त्यो कुरामा चाहिँ हामी केन्द्रित हुनुपर्छ। त्यहाँ न कि हामी त्यसलाई स्पेसलाइजेसन गर्ने काम गर्नुपर्छ। अर्को चाहिँ मूल स्रोतलाई व्यवस्था गर्ने, त्यो पनि हामीले गल्ती गर्छौँ है। पहिलो शताब्दीको यहुदीले के सुनेका थिए भनेर यति बेला प्रश्न गर्नुपर्छ। मैले के सुने अथवा मैले के बुझेँ भन्दा पनि होइन, त्यो ओरिजिनल यसका रिडर्सहरूले चाहिँ के सुने त, के बुझे त होइन, त्यो कुरालाई चाहिँ यहाँ प्रश्न सोध्नुपर्छ होइन। अनि हामी चाहिँ धेरैजसो अवस्थामा के गर्छौँ भन्दाखेरिमा चाहिँ हामी अब अहिले हाम्रो परिस्थितिमा हाम्रो लागि त्यो लेखकले लेख्दै गरेको जस्तै गरेर हामी त्यसलाई अर्थ अनुवाद गरिरहेको हुन्छौँ होइन। त्यो कारणले गर्दा त्यो पनि एउटा हामीले गर्ने गल्तीहरूमध्येमा एउटा हो दृष्टान्तको लाई अर्थ अनुवाद गर्दाखेरिमा होइन। अब अर्को चाहिँ दृष्टान्तको झट्का हराउनु होइन। असल सामरीमा सामरी नै नायक हुनु त्यसमा समयको मानिसको लागि छुटो झट्का थियो होइन। दृष्टान्तहरूमा चाहिँ त्यो अवाक रहने खालको त्यहाँ शिक्षाहरू हुन्थ्यो क्या, सत्यताहरू लुकेको हुन्थ्यो क्या है। त्यस्तो सुनेर मान्छेहरू चाहिँ छक्क पर्थ्यो होइन। अनि अब जस्तै त असल सामरीको दृष्टान्तमा पनि त्यो मानिसहरू चाहिँ अब त्यो एउटा सामरीलाई चाहिँ त्यहाँ एउटा हिरोको रूपमा, त्यहाँ नायकको रूपमा चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ होइन। जबकि यहुदीहरूको लागि त घिनलाग्दो थियो त्यो होइन, एकदमै अब उनीहरू त केही सम्बन्ध पनि राख्दैन थिए। त्यो कारणले गर्दाखेरिमा अब दृष्टान्तको झट्का चाहिँ कहिलेकाहीँ हामीले अब त्यो दृष्टान्तलाई अर्थ अनुवाद गर्दाखेरिमा त्यसले जुन झट्का दिनु खोजेको छ, जुन होइन त्यो दृष्टान्तले जुन त्यहाँ त्यो तपाईँको के भन्छ त्यसलाई, जुन सक दिनु खोजेको छ नि, त्यो सकलाई चाहिँ कहिलेकाहीँ हामी मिस गर्छौँ है। त्यो कारणले गर्दा त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। अब हामी कक्षा 11लाई पनि हेरौँ, जहाँ चाहिँ हामी अब अघिसम्म हामीले सुसमाचारका पुस्तकहरूलाई कसरी अर्थ अनुवाद गर्ने है, त्यो अर्थ अनुवाद गर्दा के के कुरामा ध्यान दिने र दृष्टान्तलाई के कसरी अर्थ अनुवाद गर्ने भनेर हेऱ्यौँ भने अब अहिले चाहिँ नयाँ करारका पत्रहरूको व्याख्या कसरी गर्ने, अर्थ अनुवाद कसरी गर्ने होइन। अब पहिला सुरु यसका निम्ति चाहिँ हामीले नयाँ करारको पत्रहरूको प्रकृतिलाई हामीले थाहा गर्नुपर्छ होइन। पत्रहरू चाहिँ विशेष परिस्थितिमा लेखिएका थिए होइन। अब तिनीहरूको लेखनको उद्देश्य भनेको चाहिँ त्यहाँ विभिन्न समस्याहरू उत्पन्न भएका थिए, त्यो समस्यालाई सम्बोधन गर्नका निम्ति चाहिँ ती पत्रहरू लेखेका थिए। उदाहरणको लागि पहिलो कोरिन्थीमा चाहिँ अब विभाजन, अनैतिकता होइन, आराधना सम्बन्धीको विवाद होइन, पवित्र आत्मा सम्बन्धीको विवाद होइन, अन्य भाषा सम्बन्धीको विवाद, अनि त्यसपछि गलातीमा व्यवस्थावाद होइन, लिगालिजम, अनि फिलिपीको पुस्तकमा चाहिँ प्रोत्साहन दिनको लागि होइन, फिलिपीका पुस्तकहरूलाई के अरे मण्डलीलाई, ती कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब हामीले चाहिँ यो पत्रहरूलाई पढ्दै गर्दाखेरिमा चाहिँ त्यो पत्र चाहिँ कसलाई र किन लेखिएको हो र त्यो पत्रमा चाहिँ के कुरा लेखकले लेख्दैछ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसको अर्थ अनुवाद गर्नलाई, होइन। जस्तै मिरर रिडिङ पनि भन्छ। जस्तै मिरर रिडिङ भन्दाखेरिमा चाहिँ पत्र पढ्दा चाहिँ तपाईँ र मैले के सोध्नुपर्छ भन्दाखेरिमा यस समस्याले कुन प्रश्न उत्पन्न गरेको छ, होइन। अब त्यहाँ जुन समस्या प्रस्तुत गरेको छ त्यो समस्याले चाहिँ त्यहाँ अर्को कस्तो खालको प्रश्न, अर्को प्रश्न त्यहाँ उत्पन्न गर्छ त भनेर हामीले सोध्नुपर्छ र अनि त्यसको चाहिँ हामीले उत्तर खोज्नुपर्छ, है त। पत्रहरूको संरचना जस्तै लेखक, होइन, प्रापक र अभिवादन, होइन। अब सुरुमा चाहिँ जहिले पनि पत्रहरूमा हामी के देख्छौँ भन्दाखेरिमा त्यो पत्र कसले लेख्दैछ, होइन, कसलाई लेखिँदैछ, अनि त्यसपछि सुरुमा हामी अभिवादनका हामी लाइनहरूलाई त्यहाँ देख्छौँ, होइन। तपाईँले पावलको पत्रमा तपाईँले हेर्नुभयो भने यो, होइन, के अरे हाम्रो पत्रुसको पत्रमा हेर्नुभयो भने तपाईँले ती कुराहरू देख्नुहुन्छ। साथै त्यहाँ अब धन्यवाद ज्ञापन, होइन, लाई चाहिँ मुख्य विषयको रूपमा त्यहाँ परिचयको रूपमा पनि त्यहाँ लेखिरहेको हुन्छ। अनि त्यसपछि हामी, होइन, त्यहाँ पहिला ओपनिङ हुन्छ, त्यसपछि thanks giving हुन्छ, बडी हुन्छ अनि क्लोजिङ हुन्छ क्या। त्यो पत्रहरूको संरचना चाहिँ त्यस्तो छ, होइन। अब ओपनिङमा चाहिँ प्रायः जसो लेखकले आफ्नो परिचय दिइरहेको हुन्छ, होइन, कसलाई लेखेको त्यो कुरा गरिरहेको हुन्छ र त्यहाँ विभिन्न व्यक्तिहरूलाई उसले सम्बोधन गरिरहेको हुन्छ कि अभिवादन पठाइरहेको हुन्छ। अनि त्यसपछि उनीहरूको विश्वासको निम्ति उनीहरूको थुप्रै कुराहरूको लागि त्यहाँ परमेश्वरलाई उसले धन्यवाद दिइरहेको हुन्छ, होइन, मुख्य विषयको परिचय दिनभन्दा अगाडि, होइन। त्यसलाई चाहिँ अब हामी चाहिँ अब त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरिमा चाहिँ पृष्ठभूमि बाँधिरहेको हुन्छ कि, होइन। अनि त्यसपछि चाहिँ ऊ चाहिँ मुख्य विषयवस्तुमा ऊ चाहिँ अब त्यहाँ जान्छ। त्यहाँ कुनै समस्यालाई उसले एड्रेस गर्नको लागि त्यो पत्र लेखिएको छ भने चाहिँ अब उसले त्यो समस्यामा ऊ भित्र प्रवेश गरेर त्यहाँ उसले चाहिँ अब शिक्षा दिन थाल्छ र अन्तमा चाहिँ उसले फेरि अन्तिम पटक अभिवादन र अनि अब कति ठाउँमा चाहिँ बेनेडिक्सन, होइन, कति ठाउँमा चाहिँ अब धन्यवाद ज्ञापन अनि त्यसपछि अन्तिम अभिवादन र आशिष दिएर बोलेर चाहिँ त्यो पत्रको चाहिँ अन्त गरेको हुन्छ है। त्यो कारणले गर्दाखेरिमा पत्रको चाहिँ त्यहाँ तिनवटा चारवटा संरचनाहरू छ, होइन, opening, thanks giving, body, closing. अब यो पत्र पढ्दाखेरिमा दुईटा कुरा ग्रामेटिकल, होइन, हामीले पत्रहरू पढ्दाखेरिमा दुईटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। एउटा इन्डिकेटिभ, होइन, अर्को चाहिँ इम्पेरेटिभ, होइन। अब पावलको एउटा अत्यन्त महत्त्वपूर्ण धारणा होइन, पावलको पत्रहरू पढ्दाखेरिमा चाहिँ हामी विशेष गरी त्यो पत्रमा कि त इन्डिकेटिभ कुरा गरिएको छ कि त इम्पेरेटिभ कुरा गरिएको छ, होइन। अब इन्डिकेटिभमा चाहिँ परमेश्वरले के गर्नुभयो, होइन, उदाहरणको लागि तपाईँहरू क्रिस्टसँग जीवित पारिनु भएको छ भनेर पावलले भन्छ, तिमीहरू चाहिँ क्रिस्टसँगै जीवित पारिएका छौ भनेर भन्छ, होइन। इम्पेरेटिभ चाहिँ त्यहाँ के छ भन्दाखेरि अब तपाईँले के गर्नुपर्छ त, होइन, परमेश्वरले के गर्नुभयो र अब तपाईँ र मैले के गर्नुपर्छ, होइन। अब माथिका कुराहरूमा मन लगाउनु पर्छ, होइन। उसले चाहिँ माथिका कुराहरूमा मन लगाऊ भनेर उसले भनेको छ, होइन। त्यो चाहिँ आज्ञाको रूपमा उसले चाहिँ दिएको छ, होइन। उसले चाहिँ त्यहाँ अब सूचक दिएको छ, सूचकको रूपमा, त्यसपछि आज्ञाको रूपमा त्यसलाई चाहिँ अब त्यो काम गर्नको लागि भनेको छ, होइन। त्यो कारणले गर्दाखेरि अब पछि पहिले अनुग्रहपछि आज्ञा पालन आउँछ, पहिले उद्धारपछि जीवनशैली, होइन। क्रिस्चियन नैतिकता सधैँ यसै क्रममा चल्छ है। त्यो हामीले पत्रहरू पढ्दाखेरिमा चाहिँ सुरुमा अनुग्रह आउँछ, अनुग्रहपछि मात्रै आज्ञा पालन आउँछ, होइन। तपाईँ र मैले अनुग्रह अनि अब, होइन, परमेश्वरको अनुग्रहलाई पहिला ग्रहण गर्छौँ, अनि परमेश्वरको अनुग्रह ग्रहण गरेपछि बल्ल हामी चाहिँ आज्ञा पालनमा आउँछौँ, होइन। अर्को चाहिँ पहिले चाहिँ उद्धार आउँछ, त्यसपछि मात्रै क्रिस्चियन जीवनशैली आउँछ, होइन। अनि अब यही क्रममा चाहिँ हाम्रो जुन क्रिस्चियन नैतिकता हुन्छ, क्रिस्चियन इथिक्स चाहिँ सधैँ यसरी नै अघि बढिरहन्छ है। अर्को चाहिँ सांस्कृतिक र सर्वकालिक सिद्धान्त, होइन, सर्वकालिक भने सधैँको लागि युनिभर्सल प्रिन्सिपल, होइन। सांस्कृतिक भनेको कल्चरल, होइन। जस्तै पवित्र चुम्बन, होइन, पहिलो शताब्दीमा एकअर्कालाई पवित्र चुम्बनले अभिवादन गर भनेर भनिएको छ। जस्तै आज नेपालमा हामी अब चुम्बन गर्दाखेरिमा त हाम्रो नेपाली संस्कृतिमा चाहिँ त्यो त अड हुन्छ, होइन। त्यसमाथि पनि अझ हामी केटाले केटालाई चुम्मा खायो भने त झन् यो त समलिङ्गी रहेछ भन्ने तपाईँको त्यो अर्थ लाग्न सक्छ। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब हामीले कतिवटा पत्रहरू पढ्दाखेरिमा त्यसका, होइन, त्यसका निर्देशनहरूलाई है, त्यसका आज्ञाहरूलाई चाहिँ अब हामीले सांस्कृतिक रूपमा पनि खुट्क्याउन सक्नुपर्छ। त्यो समयमा होइन चुम्बन गर्ने चाहिँ एउटा सामान्य त्यो मिडल इस्ट होइन को चाहिँ एउटा सामान्य अभिवादन गर्ने उनीहरूको संस्कृति थियो। अहिले पनि तपाईँ अरबियन देशहरूमा जानुभयो भने होइन, कतिवटा युरोपियन देशहरूमा पनि हामी पाउँछौँ, उनीहरूले चाहिँ अब एकाअर्कालाई भेट्दाखेरि अँगालो हालेर यसो गाला जोडेर चुमा मोही खाएको जस्तो गरेर खान्छन् होइन। त्यो चाहिँ उनीहरूको कल्चर भयो। अब उनीहरूको कल्चरमा त त्यो सामान्य कुरा भयो, तर अहिले तपाईँ र मेरो समयमा चाहिँ त्यो चाहिँ अड हुन्छ होइन। विशेष गरी हामी नेपाली र इन्डियन कल्चर भएका मानिसहरूमा। त्यो कारणले गर्दाखेरि अब आज चाहिँ तपाईँ र मैले त्यसको ठाउँमा अब नमस्ते होइन, अथवा हात मिलाउने अथवा अरू नै कुनै हामी मोडर्न होइन आधुनिक जुन अभिवादनको शैलीहरू प्रयोग गर्छौँ ती शैलीलाई तपाईँ र मैले ठान्नुपर्छ होइन। अब तपाईँ र मैले पनि मण्डलीमा गएर चाहिँ पावलले चाहिँ यहाँ पवित्र चुम्बन गर भनेको छ, हामी सबैजना एकाअर्कालाई पवित्र चुम्बन गरौँ भन्यो भने त त्यहाँ फेरि समस्या आउँछ है। त्यस कारणले गर्दा ती कुरालाई पनि हामीले बुझ्नुपर्छ। मसीह प्रेम र होइन स्वागत भावको कुरा चाहिँ गरिन्छ। विशेष गरी त्यो पवित्र चुम्बन गर भन्नाले त्यसले अभिवादनका साथै मसीहको प्रेम र एकाअर्कालाई स्वागत गर्ने, हार्दिकता देखाउने कुरालाई चाहिँ त्यसले। अर्को चाहिँ स्त्रीहरूको टाउको ढाक्ने विषयमा चाहिँ जस्तै कोरिन्थीको सन्दर्भमा चाहिँ थियो सामाजिक सम्मानको चिन्ह थियो होइन। त्यति बेलाको कोरिन्थीको मण्डलीमा चाहिँ अब उनीहरूको कल्चर चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ अब शिर ढाक्ने उनीहरूको चलन थियो होइन, जसले चाहिँ सामाजिक सम्मानको चिन्ह सूचक थियो होइन। अब प्रश्न के आउँछ भने यो स्थायी सिद्धान्त के हो होइन, अथवा सांस्कृतिक रूप, यसको सांस्कृतिक रूप के हो होइन, के यो यही नै सही व्याख्याको केन्द्र हो होइन भनेर चाहिँ तपाईँ र मैले प्रश्न गर्छु। निष्कर्षमा चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि यो क्लासको 11 क्लासको चाहिँ यी तीन कक्षाले तिनवटा प्रमुख नियमहरू तपाईँलाई मलाई सिकाउँछ। यो जेन्रे होइन, जेन्रे अन्तर्गत हामीले अर्थ अनुवाद गर्दाखेरिमा चाहिँ जस्तै कवितालाई कविता जस्तै पढ्नुपर्छ, दृष्टान्तलाई दृष्टान्त जस्तै पढ्नुपर्छ, पत्रहरूलाई परिस्थितिजन्य पत्र जस्तै पढ्नुपर्छ होइन। हामीले कुनैलाई पनि होइन अब कवितालाई दृष्टान्त जस्तो पढ्ने, दृष्टान्तलाई कविता जस्तो पढेर त हुँदैन होइन। र हरेक अवस्थामा एउटै प्रश्न सोध्नुपर्छ, लेखकले आफ्ना मूल श्रोताहरूलाई के भन्न खोजेका थिए र त्यो आज हाम्रो सन्दर्भमा कसरी लागू हुन्छ होइन। त्यसरी चाहिँ अब हामीले त्यो एक्सर्साइज गरेर हामीले परमेश्वरको सत्यताहरू त्यो जेनरल स्पेसिफिक भएर चाहिँ तपाईँ र मैले लगाउन सक्छौँ होइन त। अनि त्यो कारणले गर्दाखेरि जस्तै अब होइन हिब्रू कवितामा त्यो हिब्रू कविताका आफ्नै विभिन्न संरचनाहरू छ, स्वरूपहरू छ, त्यसलाई ध्यान दिनु पर्यो। पत्रहरू पढ्दा पत्रहरूको पनि होइन त्यसको पनि भागहरू छ, त्यो भागलाई पनि ध्यान दिनु पर्यो होइन। अनि त्यो भागको है अब यस्ता कुराहरू दृष्टान्तहरू भन्दाखेरि चाहिँ अब हामी दृष्टान्तहरू चाहिँ होइन त्यसको पनि त्यसको मूल शिक्षा हुन्छ, त्यो मूल शिक्षालाई होइन ध्यानमा राखेर चाहिँ त्यो दृष्टान्त भनिएको हुन्छ है। त्यो कारणले गर्दा ती कुराहरूलाई पनि तपाईँले मैले ध्यान दिनुपर्छ। अर्को चाहिँ अगमबानी है, हामी कक्षा 12मा छौँ। हामी यो एउटै भिडियोमा यो तिनवटा होइन हामी एकैचोटि सकाउँछौँ, किनकि गर्दाखेरि जसले हामीलाई सजिलो हुन्छ। अगमबानी साहित्य र अपोक्यालिप्टिक साहित्यको व्याख्या होइन, क्यालिप्टिक होइन भनेको अब जसलाई चाहिँ अङ्ग्रेजीमा प्रोफेटिक लिट्रेचर र अपोक्यालिप्टिक लिट्रेचर भनेर भन्छ होइन। अब धेरै मानिसहरू अगमवक्ताहरूलाई भविष्य बताउने मानिस मात्र ठान्छन् क्या होइन। अब धेरै जसो हामी चाहिँ अब अहिले त कतिजना अनुवादकहरूले अगमवक्ताको के अरे जब प्रोफेट आउँछ तिनीहरूले भविष्यवक्ता भनेर पनि अर्थ त्यसलाई अनुवाद गरिरहेको हुन्छ कि। तर वास्तवमा उनीहरू एउटा अगमवक्ताहरू केवल भविष्य बनाउने बताउने व्यक्तिहरू मात्रै थिएनन् होइन। जस्तै प्रकाशको पुस्तक र दानियललाई चाहिँ अब होइन भविष्यका घटनाहरूको साङ्केतिक समय होइन सारणी अथवा टाइम टेबल, त्यो भविष्यमा के कस्ता घटनाहरू घट्छ, कुन कुन समयमा घटनाहरू घट्छ भन्ने कुराको चाहिँ त्यहाँ चाहिँ हामी के देख्छौँ, एउटा टाइम टेबललाई देख्छौँ होइन। तर यस्तो दृष्टिकोणले यी पुस्तकहरूको वास्तविक उद्देश्यलाई सङ्कुचित बनाइदिन्छ होइन? यदि हामीले चाहिँ भविष्य अगमवक्ताहरूलाई चाहिँ एउटा भविष्य बनाउने व्यक्ति मात्रै ठान्ने अनि प्रकाशको पुस्तक र दानियलको पुस्तकलाई भविष्यको घटनाहरू सङ्केत गर्ने पुस्तकहरू हो भनेर मात्रै हामीले ठान्यौँ भने चाहिँ त्यसले यस्तो दृष्टिकोणले चाहिँ के गर्ने भयो, यी पुस्तकहरूको वास्तविक जुन लेखनको उद्देश्य छ त्यसलाई चाहिँ अब सङ्कुचित गराइदिन्छ, होइन? भनेको त्यसलाई चाहिँ घटाइदिन्छ। अब जस्तै पुरानो करारका अगमवक्ताहरूको कुरा गर्ने हो भने चाहिँ हामी दुई प्रकारका पाउँछौँ, एउटा फोर टेलिङ र फोर टेलिङ। यो हामीले अघिल्लो कक्षाहरूमा पनि मैले अलिकति बताइसकेको छु। एउटा सामान्य भ्रम हामीमा के छ भने धेरै क्रिस्चियनहरू के सोच्छन् भन्दाखेरि अगमवक्ता भनेको चाहिँ भविष्य बताउने व्यक्ति हो, तर वास्तवमा पुरानो करारका अधिकांश अगमवक्ताहरूको मुख्य काम भनेको चाहिँ भविष्य बताउनु थिएन, होइन? भविष्यमा के हुन्छ, तेरो यस्तो हुन्छ, जोखाना हेर्ने काम थिएन, होइन? पुरानो करारको अगमवक्ताको काम भनेको चाहिँ, मुख्य काम भनेको चाहिँ जोखाना हेर्ने थिएन, भोलि के हुन्छ, के आइपर्छ, यस्ता कुराहरू थिएन। तर उनीहरूको मुख्य काम भनेको चाहिँ परमेश्वरको करार उल्लङ्घन गरिरहेको इजरायलीहरूलाई पश्चाताप गर्न बोलाउनु, होइन? उनीहरूको काम भनेको चाहिँ परमेश्वरको सन्देशलाई जस्ताको तस्तै ती मानिसहरूलाई सुनाइदिनु थियो। अब परमेश्वरको सन्देश त्यति बेलाकै समयको लागि पनि हुन सक्थ्यो, परमेश्वरको सन्देश पछि आउने समयको पनि हुन सक्थ्यो, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ अब उनीहरूको काम चाहिँ त्यो भन्दा पनि उनीहरूको काम चाहिँ परमेश्वरले जे भन्नुभयो त्यही कुरा बताइदिने, त्यो चाहे वर्तमानको कुरा होस् चाहे भविष्यको कुरा होस्, है। अर्को चाहिँ फोर टेलिङ भनेको के हो त त्यसो भए, होइन? अब परमेश्वरको सत्यलाई वर्तमान अवस्थामा घोषणा गर्नु। अघि मैले भने नि, अब अगमवक्ताको काम परमेश्वरले यदि वर्तमानको कुरा गरिराख्नु भएको छ भने त्यो वर्तमानको कुरालाई नै भन्ने, यदि परमेश्वरले भविष्यको कुरा गरिराख्नु भएको छ भने त्यो भविष्यको कुरालाई पनि घोषणा गरिदिने, होइन? त्यस कारणले गर्दाखेरिमा यो फोर टेलिङमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ त्यति बेला चाहिँ अब होइन इजरायलले पाप गरिरहेछ, परमेश्वरको करार र व्यवस्थाबाट ऊ अब पछाडि हटिरहेछ, त्यसबाट टाढा गइरहेछ भने परमेश्वरले चाहिँ त्यो पापलाई औँल्याउ होइन अगमवक्ताद्वारा औँल्याइदिनुहुन्छ अनि न्यायको घोषणा गर्नुहुन्छ, पश्चातापको आह्वान गर्नुहुन्छ र करारमा फर्कनुको निम्ति उनीहरूलाई आमन्त्रित गर्नुहुन्छ, होइन? ती अगमवक्ताद्वारा। अनि उनीहरूलाई ती अगमवक्ताहरूलाई त्यही कुरा गर भनेर भन्छ, उनीहरूलाई पाप देखाइदे भनेर भन्दाखेरिमा उनीहरू जान्छन्। ल तिमीहरूले यस कारणले गर्दाखेरिमा तिमीहरूले चाहिँ अब परमेश्वरको होइन मन्दिर चाहिँ इजरायलमा यरूशलेममा हुँदा हुँदै तिमीहरूले चाहिँ यहाँ सामरियामा तिमीहरूले थान बनाएर चाहिँ अब परमेश्वर जीवित परमेश्वरलाई तिमीहरूले चिढाएर चाहिँ पाप गरेका छौ, तिमीहरूको पाप, तिमीहरू चाहिँ आफ्नो पापको होइन पश्चाताप गर भनेर भन्छ, होइन? तिमीले यदि त्यो गरेनौ भने परमेश्वरले तिमीहरूको न्याय गर्नुहुनेछ, तिमीले कहिले नसोचेको जातिहरू आएर तिमीहरूमाथि अधिकार गर्नुहुनेछ भनेर भन्छ, होइन? र अनि त्यसपछि उनीहरूलाई चाहिँ परमेश्वरको करारमा होइन परमेश्वरको करारको सम्झना गर, त्यसमा फर्क भनेर भन्छ, है। जस्तै आमोसको पुस्तकको लागि उदाहरणको रूपमा लिन पर्दा आमोसले चाहिँ मुख्य रूपमा चाहिँ होइन गरिबहरूको शोषण, धार्मिक पाखण्डपन, होइन सामाजिक अन्याय जस्ता कुराहरू चाहिँ त्यहाँ गरेको हामी पाउँछौँ, होइन? उनले चाहिँ भविष्यको समय तालिका दिएका छैनन् त्यहाँ। अब आमोस त अगमवक्ता हो, तर हामी आमोसको पुस्तकमा कुनै पनि भविष्यमा के के घटनाहरू घट्छन् भनेर त्यहाँ उनले भविष्यको कुराहरू गरेको हामी पाउँदैन, होइन? उनी चाहिँ के भन्दै थिए त्यो समयमा भने इजरायल तिमीहरूले परमेश्वरको करार तोडेका छौ, होइन? त्यो वर्तमानको कुरा उनीहरूले गरिरहेका थिए, है। त्यो कारणले गर्दाखेरिमा अब त्यसलाई चाहिँ हामी फोर टेलिङ भन्छौँ। अर्को चाहिँ फोर टेलिङ, होइन? फोर टेलिङ भनेको चाहिँ भविष्यमा घट्ने घटनाहरूलाई चाहिँ घोषणा गर्ने, होइन? परमेश्वरले चाहिँ भविष्यमा तिमीहरूले चाहिँ अब मेरो करार भङ्ग गर्यौ, होइन, तिमीहरू फर्केनौ, त्यस कारणले गर्दाखेरिमा अब तिमीहरूलाई चाहिँ भविष्यमा यो कुराहरू आइपर्नेछ, तिमीहरू यसरी दासत्वमा जानेछौ, अनि त्यसपछि फेरि तिमीहरू यसरी फर्केर आउनेछौ, अनि यस्तो यस्तो हुनेछ भनेर परमेश्वरले अगमवक्ताहरूद्वारा इजरायललाई चाहिँ सन्देश पठाउनुहुन्थ्यो, होइन? अनि जस्तै बाबेलद्वारा यहुदाको पतन, होइन, बेबिलोनीद्वारा यहुदाको पतन, निर्वासन, होइन, मसीहको आगमन, नयाँ करार, होइन, यस्ता चाहिँ कुराहरूको चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, भविष्यका कुराहरूको चाहिँ घोषणा गर्नुभयो आफ्नो अगमवक्ताद्वारा, है। त्यो कारणले गर्दाखेरिमा अब हामीले तपाईँ र मैले जब अगमवक्ताको पुस्तकहरू पढिरहेछौँ भन्दाखेरिमा चाहिँ त्यो अगमवक्ताले फोर टेलिङ गरिरहेछ कि फोर टेलिङ गरिरहेछ, है, यो कुरालाई पनि खुट्काउनुपर्छ। र जस्तै अब एन्सियन्ट नियर इस्टमा चाहिँ त्यति बेला चाहिँ सिरहरू पनि थिए कि ज्योतिषहरू पनि थिए, जोखाना हेर्ने मानिसहरू पनि थिए। र ती मानिसहरू अनि बालका अगमवक्ताहरू पनि थिए र तीहरूभन्दा चाहिँ परमेश्वरका अगमवक्ताहरू चाहिँ फरक थिए। किन भन्दाखेरिमा परमेश्वरको अगमवक्ताहरूले आफ्नो तर्फबाट केही पनि बोल्दैनथे। उनीहरूले परमेश्वरको आत्माद्वारा प्रेरित भएर परमेश्वरले जे भन् भन्यो त्यही उनीहरूले भन्थे। त्यो चाहे वर्तमानको कुरा हो, चाहे भविष्यको कुरा हो है। त्यस कारणले गर्दाखेरिमा अब अगमवक्ताले केही कुरा भनिरहेछ भने त्यो चाहिँ वर्तमानको कुराको विषयमा कुरा गरिरहेछ अथवा भविष्यको कुरा विषयमा कुरा गरिरहेछ भनेर तपाईँ र मैले छुट्याउनुपर्छ। अनि त्यसरी चाहिँ हामीले अर्थ अनुवाद गर्नुपर्छ। जस्तै यस उदाहरणको लागि तपाईँले यशैया 53 अध्यायलाई लिनुहोस् होइन, त्यहाँ चाहिँ एउटा एकदमै कष्टित सेवकको चित्रण चाहिँ त्यहाँ गरिएको छ नि। यसु जुन जसले चाहिँ त्यो यसुले चाहिँ अब नयाँ करारमा उहाँले चाहिँ अब क्रुसमा कसरी मर्नु हुँदाखेरिमा चाहिँ होइन उहाँले भोग्नु हुने त्यो असहाय त्यो पीडाको चित्रण चाहिँ हामी यशैया 53 अध्यायमा चाहिँ छ है। जसले गर्दा त्यो चाहिँ अब के भयो, मसीह सम्बन्धीको भविष्यवाणीको अगम होइन अगम त्यो चाहिँ अब अगमवाणी भयो होइन। त्यो कारणले गर्दाखेरिमा अब हामीले यी कुराहरूलाई चाहिँ खुट्काउनुपर्छ है त। त्यो कारणले गर्दा महत्त्वपूर्ण सिद्धान्त चाहिँ के हो भन्दाखेरि फोरटेलिङको उद्देश्य पनि अनन्त होइन फोरटेलिङ नै हो। किन भन्दाखेरि किनकि भविष्यवाणीहरूले देखाउँछ परमेश्वर इतिहासमाथि सर्वभौम छ। He is the sovereign over human history होइन। परमेश्वर चाहिँ सबै कुराहरूमाथि सार्वभौमिक हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो चाहे फोरटेलिङ होस् चाहे फोरटेलिङ होस् होइन, तिनीहरू चाहिँ के हो, त्यसको अनन्त उद्देश्य भनेकै यिनीहरू चाहिँ फोरटेलिङको उद्देश्य भनेको नै फोरटेलिङ पनि हो है। अगमबानी साहित्यका अब प्रमुख रूपहरूलाई हेरौँ। जस्तै अगमबानी अब को कुराहरू जब हामी अगमबानीका पुस्तकहरू हामी पढिरहेको हुन्छौँ होइन, त्यहाँ चाहिँ जस्तै कभेनेन्टको लसुट होइन, कभेनेन्टको करारको बारेमा छ होइन। त्यसपछि अब न्यायको घोषणाको बारेमा छ, त्यसपछि हामी मुक्तिको घोषणाको बारेमा छ होइन। अनि अर्को चाहिँ अब सेवकहरूको, परमेश्वरको सेवकहरूको भजनहरूको बारेमा हामी त्यहाँ पाउन सक्छौँ है। त्यसैले हामीसँग चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा क्याटेगोरीहरू चाहिँ छ। जब हामी तपाईँ र मैले अगमबानी का पुस्तकहरू पढ्छौँ होइन, त्यो यो जेनरेका हामी पुस्तकहरू पढ्छौँ, त्यहाँ चाहिँ हामी चारवटा रूपहरूलाई देख्न सक्छौँ। एउटा चाहिँ कभनेन्ट होइन, अर्थ चाहिँ के हो भने करार सम्बन्धीको मुद्दा होइन। यहाँ चाहिँ परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ, इजरायल चाहिँ अब प्रतिवादी हो होइन। इजरायललाई चाहिँ परमेश्वर के गरिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ कि तिमीहरूलाई चाहिँ मैले प्रेम गरेँ, तिमीहरूको निम्ति चाहिँ मैले अब करार बाँधेँ तिमीहरूको पिता पुर्खासँग, तर तिमीहरूले के गरेनौ, तिमीहरूले चाहिँ त्यो करार पालना गरेन, भङ्ग गर्यौ होइन भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ होइन। लसुट भनेको चाहिँ मुद्दा होइन, करार सम्बन्धीको मुद्दा होइन। अब यसको ढाँचा चाहिँ के हुन्छ भन्दाखेरिमा यसमा चाहिँ पहिला परमेश्वरले के गर्नुहुन्छ, इजरायललाई चाहिँ करार सम्झाउनुहुन्छ होइन। अनि उनीहरूले के त्यो के के गरेर के कस्ता अपराध गरेर उनीहरूले त्यो करार भङ्ग गरे भनेर त्यो कुरालाई प्रस्तुत गर्नुहुन्छ। र अन्तमा अब त्यो करार भङ्ग गरेको त्यसको नतिजा चाहिँ के हुन्छ, कसरी त्यसको न्याय गरिन्छ भनेर चाहिँ त्यहाँ घोषणा गरिन्छ है। त्यो कारणले गर्दाखेरि जस्तै उदाहरणको लागि तपाईँले मिका 6 अध्यायलाई लिन सक्नुहुन्छ होइन। त्यहाँ के भनेको छ, हे मेरा मानिसहरू मैले तिमीहरूलाई के गरेको छु होइन। यो चाहिँ अब हिब्रू भाषामा हामी पढ्दाखेरिमा चाहिँ हामीले चाहिँ एउटा वकिलले चाहिँ होइन अदालतमा चाहिँ वकालत गरिरहेको त्यो टोन चाहिँ यसमा आउँछ होइन, जसलाई हामी अदालतको भाषा भन्न सक्छौँ है। त्यो कारणले गर्दा अर्को चाहिँ दोस्रो हो ओराकल्स अफ जजमेन्ट होइन, न्यायको घोषणा होइन। इजरायलले चाहिँ अब करार तोड्छ होइन, तोडेको हुनाले चाहिँ अब फलस्वरूप त्यहाँ उसले चाहिँ युद्ध बेहोर्नुपर्छ, अनिकाल बेहोर्नुपर्छ, निर्वासनमा जानुपर्छ र अन्तमा उसको होइन अब उसको राज्य नै ध्वस्त हुन्छ होइन। अनि अब जस्तै यर्मिया होइन, यर्मियाले के गरेका छन् त्यहाँ चाहिँ अब उनको अगमवाणीहरूमा चाहिँ हामी यरूशलेमको पतन होइन, यरूशलेमको विनाश होइन, उनीहरू कसरी निर्वासनमा जान्छ, यस्ता कुराहरू चाहिँ त्यहाँ गरिएको छ। अर्को चाहिँ ओराकल अफ साल्भेसन, मुक्तिको होइन घोषणा होइन। अब हाम्रो परमेश्वर, इजरायलको परमेश्वर चाहिँ पुरानो करारमा चाहिँ उहाँ चाहिँ न्याय गर्ने मात्रै परमेश्वर हुनुहुन्न क्या, तर उहाँमा चाहिँ होइन उहाँ चाहिँ आशा दिनुहुने पनि परमेश्वर हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि उहाँले न्याय गरिसकेपछि नि उहाँले आफ्नो मानिसलाई चाहिँ फेरि होइन उहाँले चाहिँ आशा दिनुहुन्छ भन्ने कुरा पनि हामी अगमवक्ताहरूको पुस्तकमा थाहा गर्छौँ। जस्तै तपाईँले मैले यशैया 40 अध्याय पढ्यौँ भने चाहिँ मेरो जनतालाई सान्त्वना देऊ, होइन, त्यहाँ विभिन्न न्यायहरू घोषणा गरिसकेपछि अन्तमा चाहिँ त्यहाँ सान्त्वनाको र आशाको कुरा गरिएको छ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब तिमीहरूले अहिले दुःख भोगे तापनि भविष्यमा चाहिँ तिमीहरूलाई फेरि पुनर्स्थापित गरिनेछु, तिमीहरूलाई म आशा र भविष्य दिनेछु भनेर त्यो कुरा गरिएको पाउँछ है, विशेष गरी यशैयाको पुस्तकमा। अब अर्को चाहिँ विशेष गरी यो हामी यशैयाकै पुस्तक पढ्छौँ भने चाहिँ सेवकको चाहिँ त्यहाँ भजनहरूलाई हामी पढ्छौँ। जस्तै यशैया 42 अध्याय, 49 अध्याय, 50 अध्याय, 52देखि 53 अध्याय, होइन, यिनीहरू चाहिँ यहाँ चाहिँ विशेष गरी त्यहाँ चाहिँ अब सेवकको भजनहरूलाई चाहिँ हामी ती पाउँछौँ है। त्यो कारणले गर्दाखेरिमा जुनसुकै भए तापनि अन्तमा ती सबै पाठहरूले चाहिँ हामीलाई मसीह येशूतर्फ चाहिँ इङ्गित गरिरहेका हुन्छ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो भविष्यवाणीमा चाहिँ का विधाका पुस्तकहरूमा चाहिँ त्यहाँ वर्तमानको न्यायको कुरा गरिरहे तापनि, अविश्वासयोग्यताको कुरा गरिरहे तापनि, होइन, भविष्यको कुरा गरे तापनि, त्यहाँ आशाको र पुनर्स्थापनाको कुरा गरे तापनि ती सबै कुराले चाहिँ अन्तमा त्यहाँ मसीहलाई नै इङ्गित गरिरहेको हुन्छ। अर्को चाहिँ अब होइन अपोक्यालिप्टिक साहित्यलाई हामी हेरौँ होइन। यो अपोक्यालिप्टिक भनेको के हो त है? यो चाहिँ ग्रिक शब्द अपोकालाइप्सिसबाट आएको हो, जसको अर्थ चाहिँ आवरण हटाउनु अथवा पर्दा हटाउनु अथवा प्रकाश पार्नु अथवा त्यसलाई चाहिँ सबैले देख्ने गरिकन प्रकट गर्नु भन्ने हुन्छ है। अब स्वर्गीय, यसको परिभाषा चाहिँ स्वर्गीय वास्तविकता र अन्तिम विजयलाई दृश्यात्मक प्रतीकहरूद्वारा प्रकट गर्ने साहित्य होइन। के अरे? स्वर्गीय वास्तविकता र अन्तिम विजयलाई दृश्यात्मक होइन, दृश्य देख्न सकिने होइन सिम्बोलहरू, प्रतीकहरूद्वारा चाहिँ प्रकट गर्ने साहित्य। जस्तै यसका मुख्य उदाहरण चाहिँ दानियल 7देखि 12सम्मका अध्यायहरू, जकरिया र प्रकाशको पुस्तक है। प्रकाशको पुस्तक चाहिँ यसका उदाहरण। अब यो यसका विशेषताहरू के छ भन्दाखेरिमा चाहिँ यो चाहिँ सिम्बोलिक इमेजरी प्रयोग गरिएको हुन्छ। प्रतीकात्मक चित्रणहरू चाहिँ यसमा दिएको हुन्छ। जस्तै हामी प्रकाशको पुस्तकमा त्यहाँ चाहिँ होइन त्यो ओल्ड सर्पेन्ट होइन, जसलाई चाहिँ नेपालीमा चाहिँ अजिङ्गर, रातो अजिङ्गर भनेर त्यहाँ अनुवाद गरिएको छ। त्यहाँ सिंह होइन को कुरा गरेको छ, ताराको कुरा गरेको छ, त्यहाँ विभिन्न जनावर बिस्टहरूको कुरा गरिएको छ होइन। त्यसपछि त्यहाँ चाहिँ अब त्यो के भन्छ मेनोरा होइन, त्यो इजरायलले आराधनामा प्रयोग गर्ने त्यो जुन प्रज्वल दीप छ, त्यो दीपको कुरा, दीपकको कुरा गरिरहेको छ। त्यस कारणले गर्दा अब यिनीहरूलाई पढ्दाखेरिमा चाहिँ शाब्दिक रूपमा होइन, लिटरल्ली तपाईँ र मैले पढ्नु हुँदैन होइन। किनकि हामीले के भन्यो भन्दाखेरिमा एपोक्यालिप्टिक लिटरेचरलाई तपाईँले मैले पढ्दाखेरिमा चाहिँ त्यो चाहिँ अब सिधा भाषामा, सरल भाषामा लेखेको छैन। त्यो लेखनमा चाहिँ के गरिएको छ, त्यहाँ स्वर्गीय वास्तविकता र अन्तिम विजयलाई, क्रिस्टमा रहेको अन्तिम विजयलाई चाहिँ त्यो दृश्यात्मक प्रतीकहरूद्वारा चाहिँ त्यहाँ चाहिँ प्रकट गरिएको छ है। त्यो कारणले गर्दाखेरिमा त्यसलाई चाहिँ अब तपाईँले मैले शाब्दिक रूपमा अनुवाद गर्दाखेरिमा त्यसलाई समस्या हुन्छ होइन। अब अर्को चाहिँ तपाईँ र मैले सिम्बोलिक नम्बरहरू होइन, साङ्केतिक अङ्कहरूलाई त्यहाँ देख्छौँ। जस्तै 7, 12 होइन, 1,44,666 यस्ता अङ्कहरूलाई हामी प्रकाशको पुस्तकमा देख्छौँ। अब 7 प्रायः जसो पूर्णताको नम्बर हो भनेर भनिन्छ यहुदी परम्परा अनुसार, जसले गर्दाखेरिमा त्यहाँ 7 मण्डलीको कुरा गरिएको छ, 7वटा मोहरहरूको फुकाइएको कुरा गरिएको छ होइन। अब 12 जस्तै होइन करारका जनहरू 12जना अब चेलाहरू भयो होइन, 12 कुलहरू भयो होइन। अब यी कुरा गरिएको छ। अब 1,44,000 चाहिँ अब सायद 12 12 इन्टु हजार होइन चाहिँ ले चाहिँ अब परमेश्वरका सम्पूर्ण जनहरूको प्रतीक हुनसक्छ होइन। अब कतिजनाले चाहिँ 1,44,000 मात्रै परमेश्वरको त्यो राज्यमा हुन्छ, त्यहाँ चाहिँ 1,44,000को मात्रै कुरा गरिएको छ भनेर भन्छ है। तर अब हामीले यी कुराहरूमा पनि विवाद छ होइन। अब सबैभन्दा धेरै यो हामी अर्थ अनुवाद गर्दाखेरिमा हामी सबैभन्दा धेरै चाहिँ तपाईँ र म होसियार हुनुपर्ने साहित्यिक विधा पनि यो नै हो होइन। किन भन्दाखेरिमा आज यसलाई ठिकसँग नबुझेर अथवा यसलाई चाहिने भन्दा बढी बुझेर कि त हामीले झुटो शिक्षा लिएर आइरहेका छौँ, कि त यो विधाका पुस्तकहरूलाई हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ, होइन? त्यो कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले सन्तुलित भएर यसको विधा अन्तर्गत रहेर तपाईँ र मैले चाहिँ यसलाई अनुवाद गर्नुपर्छ, होइन? हामीले चाहिँ यसका अब प्रकाशको पुस्तक, दानियलको पुस्तकहरूको, होइन, 7देखि 12सम्मको अध्यायहरूलाई चाहिँ तपाईँ र मैले लिटरल्ली त्यसलाई अनुवाद गऱ्यौँ भने चाहिँ त्यहाँ समस्या हुन्छ, होइन? र अहिले थुप्रै अब डक्ट्रिनल डिफ्रेन्सेसहरू पनि भएको कारण पनि त्यही कारणले हो है त। अब 666 चाहिँ अब पूर्णताको नक्कली रूपको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ, जसलाई चाहिँ अब एन्टिक्राइस्टको नम्बरको रूपमा, शैतानको रूप, होइन, क्रिस्ट विरोधीको रूपमा को प्रतीकको रूपमा पनि, होइन, अथवा मानव विद्रोहीको प्रतीकको रूपमा पनि त्यहाँ, होइन, एन्टिक्राइस्टको रूपमा पनि प्रयोग गरिएको छ, होइन। यो 666मा चाहिँ 7को कमी छ नि त, होइन। त्यो कारणले गर्दाखेरिमा अर्को चाहिँ क्राइसिस लिट्रेचर, होइन। अब एपोक्लाइप्टिक लिट्रेचरमा चाहिँ प्राय सतावटको समयमा लेखिएको हुन्छ, होइन। यो चाहिँ अब प्रायः मण्डली चाहिँ सतावटबाट भएर गइरहेको अवस्थामा चाहिँ परमेश्वरले चाहिँ अब भविष्यमा चाहिँ के हुन्छ त भनेर चाहिँ त्यो कुरा प्रकट हुनु भएको कारणले गर्दाखेरिमा चाहिँ, होइन, जस्तै अब दानियलको त्यो अध्यायहरू लेखिँदाखेरिमा उनीहरू चाहिँ अब के थियो, उनीहरू चाहिँ निर्वासनमा थिए, विदेशी साम्राज्यको दबदबा उनीहरूमाथि थियो, होइन। उनीहरू चाहिँ अब स्वतन्त्र थिएनन्, होइन। अब प्रकाशको पुस्तक लेखिँदा रोमी सतावट थियो, होइन। अब त्यो मध्येमा चाहिँ परमेश्वरले चाहिँ यो प्रकाशको पुस्तक र दानियलको पुस्तक, होइन, एपोक्लाइप्टिक लिट्रेचरको रूपमा दिनुभयो है। त्यस कारणले गर्दाखेरिमा अब यसको उद्देश्य भनेको चाहिँ भय उत्पन्न गर्नु नभएर चाहिँ बरु आशा प्रदान गर्नु हो, होइन। त्यो कुरालाई पनि तपाईँले बुझ्नुपर्छ। अर्को चाहिँ अलरेडी बट not yet, होइन। नयाँ करारको प्रमुख सिद्धान्त चाहिँ के हो भन्दाखेरिमा अलरेडी क्रिस्टले विजय प्राप्त गरिसक्नु भएको छ, शैतान पराजित भइसकेको छ, राज्य परमेश्वरको राज्य आइसकेको छ, तर सबै कुरा चाहिँ अझै पूर्ण भइसकेको छैन। मृत्यु पूर्ण रूपले पराजित हुन बाँकी नै छ, दुःख पूर्ण रूपले पराजित हुन बाँकी नै छ, अन्तिम न्याय हुन बाँकी नै छ, होइन। त्यो कारणले गर्दाखेरिमा अलरेडी बट not yet भन्ने कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्छ, होइन। र अब सम्भवतः तपाईँहरूले यो मैले अलरेडी बट not yet भन्दाखेरिमा तपाईँहरूलाई मैले स्क्याटोलोजी पढ्दै गर्दाखेरिमा कुनै एउटा समूहको, होइन, तपाईँहरूलाई त्यो उनीहरूको बुझाइ सायद तपाईँहरूलाई याद आइरहेको होला, होइन। उदाहरणमा जस्तै क्रिस्ट राजा हुनुहुन्छ, तर संसारले अझ पूर्ण रूपमा उहाँको शासनलाई चाहिँ अनुभव गरेको छैन, होइन। क्रिस्ट चाहिँ अहिले अब उहाँ परमेश्वरको दाहिने हातपट्टि बसेर उहाँले चाहिँ सबै स्वर्ग र पृथ्वीमाथि उहाँले अधिकार राखेर उहाँले राज्य गरिराख्नु भएको छ। उहाँले अब अहिले मण्डलीद्वारा उहाँले आफ्ना मानिसहरूमा राज्य गरिराख्नु भएको छ, तर संसारमा हेर्छौँ भने त उहाँको राज्य त छैन, होइन। संसार त उहाँको राज्यभन्दा बाहिर छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अलरेडी बट not yet भन्ने कुरालाई पनि हामीले यो एपोकालिप्टिक लिट्रेचर पढ्दा गर्दाखेरि त्यसलाई पनि ध्यान दिनुपर्छ। अर्को चाहिँ प्रकाशको पुस्तकका मुख्य व्याख्यात्मक दृष्टिकोणहरू, होइन। प्रकाशको पुस्तकलाई त्यहाँ थुप्रै स्कुल अफ इन्टरप्रिटेसन्सहरू छन्, होइन। अब त्यसलाई चाहिँ अब त्यो, होइन, तिनीहरूलाई हेरौँ, जुन हामीले स्क्याटोलोजीमा पनि हेरिसकेका छौँ, तर यहाँ कतिजना नयाँ विद्यार्थीहरू हुनुभएको कारणले गर्दाखेरि उहाँलाई त्यो कुरा थाहा छैन। त्यसैले एउटा चाहिँ प्रिटरिस्ट भनेर भन्छ, होइन। यो प्रिटरिस्टहरूले चाहिँ के भन्छ भन्दाखेरिमा धेरै अगमवाणीहरू चाहिँ पहिलो शताब्दीमै पुरा भयो, होइन, यो चेलाहरूको समयमै पुरा भइसक्यो भनेर भन्छ, होइन। र अब है रोमी साम्राज्य, नेरो, यरूशलेमको पतन, होइन, यी सबै चाहिँ अब ले चाहिँ, होइन, न्याय को कुरा गर्छ भनेर भन्छ, होइन। येशू क्रिस्टको आगमन भइसक्यो भनेर भन्छ उनीहरू चाहिँ, है। अब यसको बलियो पक्ष चाहिँ के हो भन्दाखेरि प्रारम्भिक पाठकहरूको सन्दर्भलाई यसले गम्भीरतापूर्वक लिन्छ, होइन। भन्नाले सुरुवाती त्यो ओरिजिनल जुन रिडर्सहरू छ, जुन विश्वासीहरू छ, उनीहरूको सन्दर्भलाई, उनीहरूको कन्टेक्स्टलाई चाहिँ यसले चाहिँ, होइन, हल्का रूपमा लिँदैन, तर उसले गम्भीरता रूपमा लिन्छ, होइन। अब अर्को चाहिँ हिस्टोरिसिस्टहरू छ, जसले चाहिँ प्रकाशको पुस्तकले चाहिँ सम्पूर्ण मण्डलीको इतिहासलाई चित्रण गर्छ भनेर भन्छ, होइन। जस्तै उदाहरण रोमीको साम्राज्य, सुधारवादी आन्दोलन, होइन, धर्म सुधारवादी आन्दोलन, आधुनिक युग, होइन, यी दृष्टिकोण चाहिँ सुधारकालमा लोकप्रिय थियो, होइन। हिस्टोरिस्ट भन्ने यो जुन प्रकाशको पुस्तकको एपोकालिप्टिक लिट्रेचरहरूलाई चाहिँ, होइन, अर्थ्याउने जुन हिस्टोरिस्ट भ्यू थियो त्यो चाहिँ लोकप्रिय थियो सुधारकालमा, रिफर्मड पिरियडमा। अर्को चाहिँ फ्युचरिस्ट छ, होइन। फ्युचरिस्ट भने चाहिँ भविष्यमा चाहिँ अब होइन जति पनि प्रकाशको पुस्तकमा, दानियलको पुस्तकमा चाहिँ भनिएका छन्, त्यो चाहिँ भविष्यमा पुरा हुन बाँकी नै छ होइन। यो हिस्टोरिस्टहरूले चाहिँ के छ, यो चाहिँ अब होइन यो जुन यो दानियल र प्रकाशको पुस्तकमा लेखिएका कुराहरू चाहिँ अब यो मण्डलीको इतिहासलाई चाहिँ यसले चित्रण गर्छ भनेर उनीहरूले भन्थे होइन। अब यो प्रिटरिस्टहरूले चाहिँ त्यो पहिला नै पुरा भइसक्यो भनेर भन्थ्यो भने फ्युचरिस्टहरूले चाहिँ अब अध्याय 4 वा त्यसपछिका अधिकांश कुराहरू चाहिँ अब भविष्यमा पुरा हुनेछ भनेर उनीहरूले भन्छन् होइन। अब यसमा चाहिँ हामी विशेष गरी हामी इभान्जलिकल दृष्टिकोणहरू, हामी इभान्जलिकलहरू हौँ, अनि हाम्रो दृष्टिकोण चाहिँ यो हो होइन। किनकि महासङ्कट होइन, ग्रेट ट्रिबुलेसन भइसकेको छैन, क्रिस्ट येशूको सेकेन्ड कमिङ आइसकेको छैन, अनि होइन फाइनल जजमेन्ट, भिभा जजमेन्ट पनि भइसकेको छैन होइन। अर्को चाहिँ आइडलिस्टहरू छन् होइन। यिनीहरूले चाहिँ प्रकाशको पुस्तक कुनै विशिष्ट ऐतिहासिक घटनाको समय तालिका होइन भनेर भन्छ होइन। यसले चाहिँ असल र खराब बिचको निरन्तर सङ्घर्षलाई मात्रै देखाउँछ। यो चाहिँ it is just a symbolic होइन कुरा मात्रै हो होइन। It is होइन त्यो यिनीहरू चाहिँ अब यो चाहिँ अमूर्त कुराहरू हुन् भनेर उनीहरूले भन्छन् है। त्यो कारणले अब यसको बलियो पक्ष चाहिँ हरेक पुस्ताको विश्वासीहरूमा चाहिँ लागु हुन्छ भन्ने हो होइन। जस्तै अब यही कारणले गर्दाखेरिमा चाहिँ तपाईँले अब होइन स्क्याटोलोजीमा चाहिँ तपाईँले थुप्रै होइन तपाईँले दृष्टिकोणहरू पाउनुहुन्छ। अब त्यसो भए सन्तुलित दृष्टिकोण के त भन्दाखेरिमा बुद्धिमानी व्याख्या प्राय यी चारवटै दृष्टिकोणबाट केही न केही सिक्छ होइन। किनकि हामीलाई थाहा छैन कुन दृष्टिकोण ठिक हो भन्ने कुरा हामीलाई थाहा छैन। किनकि म तपाईँहरूलाई बारम्बार भन्छु, हामी मानिस भएको कारणले गर्दाखेरिमा चाहिँ हामी कोही पनि सिद्ध छैनौँ होइन। हामी चाहिँ सबैजना चाहिँ एउटा पजल जस्तो हो होइन। सबैजनालाई एउटा एउटा पिस परमेश्वरले दिनुभएको छ, अनि त्यो पिसहरूलाई चाहिँ हामीले जोड्नुपर्छ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब होइन उदाहरणको रूपमा पहिलो शताब्दीको अर्थ पनि थियो होइन, सम्पूर्ण मण्डली इतिहाससँग पनि सम्बन्धित छ होइन यो प्रकाश र दानियलको पुस्तक। अनि केही कुरा अझ पनि भविष्यमा भएको छन्, किनकि इजरायलमा के अब्राहमलाई गर्नुभएको प्रतिज्ञा पुरा भयो त भन्ने पनि छ त्यहाँ होइन। अब जस्तै अब मैले अस्ति पनि भनेँ तपाईँलाई, जस्तै अब है हाम्रो जस्तै जोनाथन सरहरूको भ्यू अनुसार चाहिँ अब मण्डलीसँगै अब सबै कुराहरू ख्रिस्ट येशूले चाहिँ सबै कुरा त्यसमा होइन, त्यो सबै प्रतिज्ञाहरू चाहिँ ख्रिस्ट येशूमा पुरा भइसकेको कारणले गर्दाखेरि अब मण्डलीले चाहिँ होइन त्यो इजरायललाई चाहिँ रिप्लेस गरिसकेको छ भनेर उनीहरूले रिप्लेसमेन्ट थियोलोजी लिएर आएका छन् होइन। त्यो कारणले गर्दाखेरिमा अब भविष्यमा कुराहरू पनि अब सबै कुरा पुरा भइसकेको छ भनेर भन्छन् है। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यस्ता कुराहरू छन् है। त्यो कारणले गर्दा तपाईँ र म चाहिँ अब यो दानी यो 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 अपोकलाप्टिक लिटरेचर पढ्दाखेरि चाहिँ तपाईँ र म एकदमै होसियार हुनु आवश्यक छ। अब तपाईँ र मैले प्रकाशको पुस्तक पढ्दा गर्ने गल्तीहरू चाहिँ के के हो भने, गल्ती नम्बर 1 चाहिँ हरेक समाचारलाई चाहिँ प्रकाश वाक्यसँग जोड्ने होइन। अर्को दोस्रो गल्ती भनेको हरेक प्रतीकलाई होइन, हरेक सिम्बललाई चाहिँ शाब्दिक रूपमा अर्थ्याउने होइन, त्यस लिटरली लिने के होइन। अनि अर्को तेस्रो गल्ती भनेको चाहिँ पुस्तकको मुख्य सन्देशलाई बिर्सने होइन। त्यो परमेश्वर र उहाँको थुमाले चाहिँ अन्तिम विजय प्राप्त गर्नुहुन्छ। उहाँ जुन पापले संसारलाई होइन भ्रष्ट बनाएको थियो, खराब बनाएको थियो, त्यसलाई चाहिँ रिन्यू गर्नुहुन्छ भन्ने जुन मुख्य सन्देश छ त्यो सन्देशलाई हामी बिर्सन्छौँ होइन। र हामी चाहिँ आफ्नै बुझाइअनुसार हामी यसलाई अर्थ अनुवाद गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले के बुझ्नुपर्छ भने परमेश्वरले बाइबलमा एउटै शैलीमा बोल्नु भएन। उहाँले इतिहास, व्यवस्था, कविता, ज्ञान, बुद्धि, साहित्य, सुसमाचार, दृष्टान्त, पत्र, अगमबानी र अपोक्लाप्टिक लिटरेचर होइन, साङ्केतिक भाषा होइन सँग सम्बन्धित त्यस्ता विधाहरू जस्ता अनेक विधाहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। त्यसैले सही व्याख्याको मूल नियम चाहिँ के हो भने हरेक साहित्यिक विधालाई त्यसको आफ्नै प्रकृति अनुसार पढ्नुपर्छ। जुन विधामा को पुस्तक तपाईँहरूले र मैले पढ्दैछौँ त्यही अनुसारलाई त्यसरी नै त्यसलाई अर्थ अनुवाद गर्नुपर्छ है। त्यो कारणले गर्दा सम्पूर्ण पाठ्यक्रमको केन्द्र सिद्धान्त भनेको के हो भन्दाखेरिमा यो जुन बिब्लिकल इन्टरप्रिटेसन छ यसको सेन्ट्रल प्रिन्सिपल चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामी जसले बिब्लिकल इन्टरप्रिटेसनमा काम गरिरहेछौँ, हामीले सधैँ चारवटा प्रश्न सोध्नुपर्छ। एउटा, लेखकले के लेखे, त्यसको मूल स्रोताले, ओरिजिनल रिडर्सले के बुझे, त्यो कुन चाहिँ साहित्यिक विधा अन्तर्गत पर्छ, जेनर अन्तर्गत पर्छ र त्यसले चाहिँ के कस्ता अर्थहरू व्यक्त गरिरहेछ त्यो जेनर अनुसार, र त्यो आज चाहिँ हाम्रो जीवनमा कसरी सत्य हुन्छ अथवा लागू हुन्छ भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा यसरी तपाईँ र मैले जब जेनर स्पेसिफिक भएर जब तपाईँ र मैले बाइबल अध्ययन गर्छौँ, तब हामीले चाहिँ लेखकको उसको मूल अर्थलाई, होइन, त्यो रिडर्सहरूको मूल बुझाइलाई तपाईँ र मैले बुझ्न सक्छौँ र त्यसलाई चाहिँ अब त्यसबाट चाहिँ तपाईँ र मैले एप्लिकेसन ड्र गर्न सक्छौँ, है त। त्यो कारणले गर्दाखेरिमा हुन्छ मैले यही भिडियोमा नै सबै भिडियो हालिदिएको छु, जसले गर्दाखेरि तपाईँलाई सजिलो होस् भनेर र मलाई पनि सजिलो हुन्छ। र अब आज हाम्रो अन्तिम क्लास हो। हाम्रो अन्तिम क्लासमा चाहिँ हामी पहिलो हाफमा चाहिँ हामी त्यो हाम्रो एउटा 17 नम्बरको क्लास सक्नु बाँकी छ। त्यो सकेपछि सेकेन्ड हाफमा चाहिँ हामी रिभिजन गर्छौँ र भोलिको कक्षामा चाहिँ हामी अब क्युएनए, होइन, अनि हामी वर्कसपको लागि तयारी गर्छौँ। हस्, सबैजनालाई जय मसीह, धन्यवाद।